नमस्ते डियर स्टुडेन्ट्स, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 8 को साइन्स एन्ड टेक्नोलोजीको युनिट 6 फोर्स एन्ड मोसनको केही न्युमेरिकल प्रोब्लम्सहरू चाहिँ समाधान गर्नेछौँ। यहाँ एक्सर्साइजको क्वेसनहरू त छँदैछ, एकछिन हेर्नु होला हजुरले, अब भिडियो छोडेर नजानु होला, यहीँ छ है हजुरको एक्सर्साइज, हजुरको बुकको एक्सर्साइजको सोल्युसनहरू छ। हेर्नुहोस् त, ए नम्बर यहाँनिर छ। यहाँ चाहिँ मसँग सोल्युसन चाहिँ के एक्स्ट्रा क्वेसनको छ, त्यही भएर चाहिँ यहाँ अलिकति अगाडि पछाडि भएको छ। म हजुरलाई चाहिँ पहिला चाहिँ क्वेसनहरू देखाउँछु है त। यहाँ हेर्नुहोस् त, यो ए नम्बरको क्वेसन, हजुरको बुकको ए नम्बरको क्वेसन यहाँ छ, ठिक छ। त्यसपछि हजुरको बी नम्बरको क्वेसन यहाँ छ है। त्यसपछि चाहिँ यो सी भयो, अनि यतापट्टि डी को छ, हजुरले चेक गर्नु होला त्यही क्वेसनहरू हुन्। अनि त्यसपछि चाहिँ यो ई को चाहिँ यहाँ छ। यति क्वेसन थिए। मसँग केही एक्स्ट्रा क्वेसन छ, हेर्नु होला है। मसँग यहाँ एनसम्म चाहिँ क्वेसनहरू रहेको छ। सो हजुरले यति क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने यो एक्सर्साइजबाट आउन सक्ने सम्पूर्ण क्वेसन हजुरले चाहिँ बुझिहाल्नुभयो। यो बाहेक केही पनि आउन सक्दैन, किनकि यो सबै कुराहरू मैले चाहिँ भएको कुराहरू यस क्वेसनहरूमा छँदैछ। ल विद्यार्थी भाइ बहिनीहरू, सुरु गरिहालौँ। अब क्वेसन नम्बर हजुरको एदेखि नै जाउँ है अहिलेको लागि, यो पछि हेरौँला। एक्स्ट्रा क्वेसनहरू जुन विद्यार्थीले हेर्न मन छ त्यो भिडियोलाई लास्टसम्म हेरेर बस्नु होला। म इक्जाममा आउने सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि हजुरलाई भन्नेछु, जो खालि हजुरको बुकको आन्सरहरू मात्र हेर्न आउनु भएको, बुझ्न आउनु भएको हो भनेपछि पहिला बुककै क्वेसनहरू चाहिँ म यहाँनिर चाहिँ हजुरलाई बुझाउँछु। क्वेसन नम्बर ए यहाँ छ। क्वेसन नम्बर एमा जाउँ। If a bus covers 4.2 kilometers of distance in 7 minutes, then calculate its average velocity भनेर भनेको चाहिँ एकदमै सजिलो क्वेसन हो। योभन्दा सजिलो क्वेसन सायदै के होला। हेर्नुहोस् त, एउटा बस रहेछ होइन, त्यसले चाहिँ कति डिस्टेन्स कभर गरेछ त? 4.2 किलोमिटर डिस्टेन्स कभर गरेछ। कति मिनटमा? 7 मिनट्समा, 7 मिनटमा यति डिस्टेन्स कभर गरेछ भनेपछि यसको चाहिँ हामीले एभरेज भेलोसिटी निकाल भनेको चाहिँ धेरै सजिलो। यो क्वेसन चाहिँ यहाँ बुझ्नु होला, किनकि पछि क्लास 9मा पनि यस्तै बारेमा पढ्नु छ, यस्तै क्वेसनहरू बनाउनु छ एभरेज भेलोसिटीको। सो हजुरले त्यहाँ पनि बनाउनु पर्छ। सो यहीँ बुझेर जानुभयो भने 9 क्लासमा त धेरै सजिलो छ। फेरि अब यहाँ गिभन कुराहरू लेखेको छु, जस्तै अ बस कभर्स डिस्टेन्स भनेर। अब कति कभर गर्यो त डिस्टेन्सले त? हेर्नुहोस् त, उसले चाहिँ 4.2 किलोमिटर कभर गरेको, त्यही भएर चाहिँ यहाँ 4.2 किलोमिटर लेखिहालेँ है। त्यसपछि time taken by bus, time पनि दिएको थियो यहाँ 7 मिनट्स, सो 7 मिनट लेखिहालेँ। त्यसपछि हामीलाई के एभरेज भेलोसिटी निकाल भनेपछि average velocity equal to what? So now we know average velocity is equal to total displacement upon total time. यो हजुरलाई फर्मुला हो, याद छ नि हजुरलाई? याद छैन भने याद गरिहाल्नु होला है। कहीँ न कहीँ फर्मुला लेख मात्र पनि भन्न सक्छ बिएलई इक्जाममा। यो क्वेसन चाहिँ अब सजिलो आयो भने आउन चाहिँ सक्छ, नआउने चाहिँ होइन इक्जाममा चाहिँ, तर अलिकति इम्पोर्टेन्ट यो चाहिँ छैन। यो रिलेटिभ भेलोसिटीवाला बढी सोध्छ इक्जाममा। सो यसको बारेमा हामीले राम्ररी बुझ्छौँ, एकदमै सजिलो पनि छ है त्यो पनि। अब हेर्नुहोस् त, यसमा एभरेज भेलोसिटी निकाल्नको लागि हामीले टोटल डिस्प्लेसमेन्टलाई डिभाइड गर्नुपर्ने रहेछ टोटल टाइमले। सजिलो छ। हेर्नुहोस् त, टोटल डिस्प्लेसमेन्ट कति हो त? माथि दिएकै थियो 4.2 किलोमिटर, यो लेखिहाल्यौँ। त्यसपछि टाइम 7 मिनट्स थियो, सो टोटल टाइमको ठाउँमा चाहिँ 7 मिनट्स लेख्ने। त्यसपछि यहाँनिर चाहिँ किलोमिटरमा छ, यसलाई चाहिँ हामीले चाहिँ एसआई युनिट, जस्तै यहाँ भेलोसिटीको एसआई युनिट के हुन्छ त? मिटर पर सेकेन्ड हुन्छ। यहाँनिर चाहिँ किलोमिटर पर मिनट छ हो। सब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। यसको लागि पहिला किलोमिटरलाई चाहिँ मिटरमा कन्भर्ट गरौँ। हामीलाई थाहा छ 1 किलोमिटर is equal to होइन, 1 किलोमिटर कति इक्वल हुन्छ त? 1000 मिटरको इक्वल हुन्छ होइन। 1 kilometer equal to 1000 meters हो। सो अब चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि 1 किलोमिटरमा 1000 मिटर हुन्छ। 4.2 किलोमिटरमा कति मिटर होला भन्दाखेरि 4.2लाई चाहिँ 1000ले मल्टिप्लाई गर्ने है। किलोमिटरबाट मिटरमा लगाउँदाखेरि के गर्नुपर्छ? 1000ले मल्टिप्लाई गर्नुपर्छ, 1000ले मल्टिप्लाई गर्नुपर्छ। किन? किनकि 1 किलोमिटरमा 1000 मिटर हुन्छ। त्यही भएर यति किलोमिटरमा कति मिटर होला भन्दाखेरि यतिलाई चाहिँ 1000ले गुणाङ्क गर्दाखेरि कति आउँछ? 4200 मिटर्स आउँछ है। त्यो 7 मिनट्स, अब यहाँ 7 मिनटलाई पनि सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। हजुरलाई थाहा होला 1 मिनटमा 60 सेकेन्ड हुन्छ होइन, 1 मिनटमा 60 सेकेन्ड हुन्छ। त्यस्तै 7 मिनट्समा कति होला भन्दाखेरि 7लाई चाहिँ 60ले मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त? 420 सेकेन्ड्स हुन्छ है। त्यसपछि 4200लाई 420ले डिभाइड गर्दाखेरि 10 आउँछ। मिटर बाई सेकेन्डलाई चाहिँ मिटर पर सेकेन्ड लेख्यो। So its average velocity is equal to 10 meter per second है त। यसको एभरेज भेलोसिटी त्यो बसको चाहिँ कति रहेछ त? 10 मिटर पर सेकेन्ड रहेछ भनेर बुझिहाल्यौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यो च्यानलमा चाहिँ मैले चाहिँ क्लास 8को, कक्षा 8को, क्लास 8को चाहिँ साइन्स एन्ड टेक्नोलोजीको यो पहिलो भिडियो हो है। अब यो पहिलो भिडियोलाई हजुरले कस्तो रिस्पोन्स गर्नुहुन्छ, हजुरको सपोर्ट आउँछ कि आउँदैन त्यो मैले चाहिँ हेर्छु। अनि यस्तै भिडियोहरू हजुरको लागि भविष्यमा पनि ल्याउने छु। हजुरलाई चाहिँ मैले म्याथ त पढाउँछु नै, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म्याथमा ए प्लस ल्याउनुको लागि हजुरले च्यानललाई मजाले सब्सक्राइब गर्नुहोस्। हजुरको बिएलई एक्जाममा म्याथमा ए प्लस ल्याउनलाई म हजुरलाई चाहिँ 100% हेल्प गर्नेछु। सो पछि क्लास 9 10मा पनि हजुरले चाहिँ सजिलै ए प्लस निकाल्न सक्नुहुन्छ म्याथमा र म्याथलाई चाहिँ सजिलै रमाइलो तरिकाले बुझ्न सक्नुहुन्छ। अनि चाहिँ हजुरले चाहिँ यो साइन्सको पनि अब आउँदो दिनहरूमा साइन्सको पनि भिडियोहरू चाहियो, केही इम्पोर्टेन्ट क्वेसनहरूको सोल्युसन, केही नलेजफुल भिडियोहरू अथवा केही कन्सेप्ट क्लियर गर्ने भिडियोहरू हैन, त्यस्तो केही भिडियोहरू हजुरलाई चाहिएको छ अथवा हजुरले पनि साइन्सका भिडियोहरू हेर्न चाहनुहुन्छ, मैले पढाएको साइन्सको भिडियोहरू चाहियो भनेपछि हजुरले तल कमेन्ट गर्नुहोला। यो भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला, लाइक गरिदिनु होला अनि मेरो लागि प्यारो कमेन्ट गर्नुहोला, किनकि हजुरले सपोर्ट गर्नुभयो भने हजुरलाई म साइन्स पनि म्याथको भन्दा राम्रो सिकाइदिन्छु। सो हजुरले चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, धेरैभन्दा धेरै चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। यो मेरो सानो रिक्वेस्ट थियो, किनकि पहिलोचोटि म साइन्सको भिडियो अपलोड गर्दैछु। हजुरले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ त्यसैको आधारमा चाहिँ म आउँदो दिनहरूमा चाहिँ भिडियो अपलोड गर्नेछु है त। ल, क्वेसन नम्बर बीमा छ होइन, यहाँनिर चाहिँ मैले जुन डी नम्बरमा छ नि, त्यो डी नम्बर भनेको हजुरको एक्सर्साइजको चाहिँ हजुरको बुकको एक्सर्साइजको चाहिँ बी नम्बर क्वेसन हो है। त्यो बी नम्बरमा यो क्वेसन सोधिएको थियो हामीसँग। जस्तै के क्वेसन थियो त, if a car starts to move from rest हैन, एउटा कार रहेछ त्यो चाहिँ स्टार्ट भएछ मुभ गर्न, कहाँबाट, रेस्टबाट, भनेपछि चुपचाप थियो, रेस्टमा थियो, रेस्टमा थियो भनेपछि त्यो चुपचाप भनेको त्यसको भेलोसिटी थियो त थिएन, रेस्टमा हुने भए रेस्ट भनेको त एक ठाउँमा मात्र बसेको चुपचाप छ होइन, एकै ठाउँमा छ भने त्यो त मुभ गर्दै छैन, मुभ गर्दै छैन भने त्यसको भेलोसिटी छैन, भनेपछि सुरुमा त्यसको भेलोसिटी जिरो भयो। भनेपछि यहाँ इनिसियल भेलोसिटी you भनेको यहाँनिर होइन, initial velocity of car u भनेको कति भयो त, 0 मिटर पर सेकेन्ड भयो होइन। किनकि यहाँनिर चाहिँ के भयो, रेस्टबाट स्टार्ट हुनु भनेको चाहिँ you zero हुनु हो। हजुर चुपचाप बसिराख्नु भएको छ, अचानक दौड्नु भयो भनेपछि हजुरको इनिसियल भेलोसिटी you भनेको कति त, 0 मिटर पर सेकेन्ड भयो नि है। अनि त्यसपछि its velocity becomes 30 meter per second in 12 seconds. अब त्यो जुन कार छ त्यो कार चाहिँ के भयो भन्दाखेरि चाहिँ 30 मिटर त्यसको भेलोसिटी जुन छ होइन, जिरोबाट रेस्टबाट स्टार्ट भयो होइन, अनि त्यसपछि चाहिँ 12 सेकेन्ड्समा चाहिँ 30 मिटर पर सेकेन्डको त्यसको भेलोसिटी भयो। भनेपछि 12 सेकेन्डमा होइन, त्यो जिरोबाट रेस्टबाट चाहिँ 30 मिटर पर सेकेन्डको यहाँ भेलोसिटीमा आउनलाई त्यो कारलाई चाहिँ 12 सेकेन्ड्स लागेछ। भनेपछि दुईवटा कुरा बुझ्यौँ यहाँबाट। टाइम टेकन भनेपछि टाइम टेकन बाई कार, टाइमले कति लियो त उसले चाहिँ होइन, 30 मिटर पर सेकेन्डको भेलोसिटी पाउनको लागि उसले कति टाइम लियो त, यहाँ टाइम थाहा भयो 12 सेकेन्ड्स। अनि त्यसपछि हामीलाई चाहिँ अर्को कुरा के थाहा भयो भन्दाखेरि 12 सेकेन्ड्समा उसको फाइनल भेलोसिटी कति भयो त, 30 मिटर पर सेकेन्ड भएको। So time final velocity of car v equal to 30 meter per second. अब हामीले चाहिँ के निकाल भनेको छ, then find its acceleration भनेर छ। अब चाहिँ यहाँ एक्सेलरेसन निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त, फर्मुला युज गर्छौँ एक्सेलरेसनको। यहाँ भी पनि दिएको छ, यु पनि दिएको छ, टाइम पनि टी पनि दिएको छ भने हामीलाई एक्सेलरेसनको फर्मुला थाहा नै छ, v minus u upon t होइन। यो फर्मुला याद छ नि, याद गर्नु होला कि किनकि पछि क्लास हजुरले 9मा पनि हजुरले यसलाई चाहिँ पढ्नुपर्ने हुन्छ यो फर्मुलालाई। सो हजुरले चाहिँ यसलाई चाहिँ याद गरेर राख्नु होला, बुझिराख्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला। अब यहाँ भी भनेको हेर्नुहोस् त, भी भनेको 30 मिटर पर सेकेन्ड छ। सो भीको ठाउँमा 30 meter per second minus u भनेको चाहिँ कति, 0 मिटर पर सेकेन्ड, युको ठाउँमा 0 मिटर पर सेकेन्ड। टाइम चाहिँ कति भन्दाखेरि 12 सेकेन्ड होइन, टाइम भनेको चाहिँ 12 सेकेन्ड। अब त्यसपछि अब 30मा चाहिँ 0 घटाउँदाखेरि 30 नै भयो होइन, 12को 12 नै छ। त्यसपछि 30लाई 12ले डिभाइड गर्दाखेरि 2.5 हुन्छ, मिटरको मिटर, अनि यो second into second second square हुन्छ है यहाँनिर। भनेपछि it's acceleration होइन कति रहेछ त्यो बसको सरी कारको एक्सेलरेसन कति रहेछ त, 2.5 meter per second square रहेछ है त। ल बुझ्नुभयो यो है त। ल अब क्वेसन नम्बर सी मेरो तल छ। यो एक्स्ट्रा क्वेसनहरू चाहिँ हजुरले अब सोलुसन म सम्झाउनु चाहिँ सम्झाउँछु, हजुरलाई चाहिँ चाहियो भनेपछि चाहिँ हेर्नु होला है, भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अब क्वेसन नम्बर सीमा find the final velocity of the car if it starts to move from rest with acceleration 5 meter per second square पनि हो, यहाँ स्क्वायर छुटेको छ, स्क्वायर लगाउनु होला, बुकमा थियो, यहाँनिर चाहिँ आएन कि क्रप भएर साइडमा गएछ। यहाँनिर चाहिँ हामीलाई चाहिँ के निकाल भने त फाइनल भेलोसिटी निकाल भनेछ कारको होइन। अनि यदि फाइनल भेलोसिटी निकाल्नु भनेको भी निकाल होइन, यहाँ हेर्नुहोस् त final velocity v equal to what भयो, भी चाहिँ निकाल भन्यो है। अब यसले चाहिँ के भएछ भन्दाखेरि त्यो जुन कार छ त्यो कार चाहिँ स्टार्ट भएछ होइन, त्यो कार स्टार्ट भएछ मुभ गर्न, कहाँबाट, रेस्टबाट। रेस्ट भन्ने बित्तिकै इनिसियल चाहिँ के रहेछ त्यो त, इनिसियली के रहेछ त चुपचाप रेस्टमा रहेछ भनेपछि त्यसको इनिसियल भेलोसिटी कति भयो त, 0 भयो। So initial velocity u equal to 0 meter per second है। त्यसपछि यहाँनिर चाहिँ यहाँ एक्सेलरेसन पनि दिएको छ 5 meter per second square. So यहाँनिर चाहिँ एक्सेलरेसन पनि थाहा भयो, ए पनि थाहा भयो 5 मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँनिर अर्को कुरा इन 6 सेकेन्ड्स भने, सेकेन्ड्स भनेको त टाइमको युनिट हो भनेको यो टाइम पनि दिएको छ, टाइम पनि दिएको छ 6 सेकेन्ड्स है। सो ल, यति कुराहरू हामीलाई दिएको थियो। अनि त्यसपछि अर्को कुरा के सोधिएको थियो भन्दाखेरि चाहिँ एभरेज भेलोसिटी क्यालकुलेट गर्न भनेको छ हामीलाई चाहिँ। एभरेज भेलोसिटी पनि निकाल भनेको छ, सजिलो छ। सो now we know, अब हामीले चाहिँ यहाँनिर त एक्सलेरेसन दिएको छ भने एक्सलेरेसनको फर्मुला युज गरौँ होइन, किनकि यसैबाट हामीले चाहिँ के निकाल्नु पऱ्यो त? अब फाइनल भेलोसिटी भी निकाल्नु पऱ्यो यसैको फर्मुला युज गरेर। So average velocity, sorry, acceleration a equal to होइन v minus u upon t, यो फर्मुला हो, याद गर्नु होला। सो यहाँ average velocity, sorry, acceleration a equal to v minus u upon t। अब यहाँ एक्सलेरेसन ए भनेपछि हेर्नुहोस् त, ए भनेको कति छ त? 5 छ। सो ए को ठाउँमा चाहिँ 5 इक्वल टु भी भनेको चाहिँ निकाल्ने हो नि फाइनल भेलोसिटी भी जस्ताको त्यस्तै, अनि माइनस, अनि यु भनेको चाहिँ इनिसियल हो, इनिसियल भेलोसिटी कति छ त? 0 छ। सो यहाँनिर युको ठाउँमा चाहिँ 0। त्यसपछि टाइम चाहिँ 6 सेकेन्ड्स हो, यतापट्टि लेखेका छौँ हामीले। सो टाइमको ठाउँमा 6 है। अब त्यसपछि के गर्नु पऱ्यो? यो 6ले यता मल्टिप्लाई गर्ने होइन, यहाँ डिभाइडमा भएको 6लाई अर्को साइडमा जाँदाखेरि मल्टिप्लाईमा जान्छ हो। सो 5लाई 6ले मल्टिप्लाई गर्ने, उता जाँदाखेरि मल्टिप्लाई हुन्छ, 5 इन्टु 6 30। अब भीमा 0 घटाउँदाखेरि होइन, भीमा माइनस गर्दाखेरि 0 भी नै भयो। त्यसपछि यहाँनिर चाहिँ हामीलाई भीको भ्यालु थाहा भइहाल्यो 30। So therefore final velocity v equal to 30 meter per second। Final velocity त थाहा भइहाल्यो। यसपछि हामीलाई के भनेको छ भन्दाखेरि अर्को कुरा चाहिँ calculate its the average velocity of the car भनेर भनेको छ। एभरेज भेलोसिटी पनि निकाल्नु पर्ने छ, यो पनि एकदमै धेरै सजिलो छ। सो एभरेज भेलोसिटी निकाल्नको लागि होइन, यहाँ एभी भनेको चाहिँ एभरेज भेलोसिटी। एभरेज भेलोसिटी निकाल्नको लागि चाहिँ हजुरले यो फर्मुला थाहा होला, फर्मुला थाहा छ नि, यो फर्मुला याद गर्नु होला है। दुईवटा फर्मुला हुन्छ, एउटा यहाँनिर चाहिँ एभरेज भेलोसिटी हेर्नुहोस् त, total displacement S upon t, total displacement upon total time। अर्को चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ initial velocity plus final velocity upon 2 divided by 2 हुन्छ होइन। एभरेज निकाल्दाखेरि चाहिँ टूले डिभाइड गर्नु पऱ्यो नि त, दुईवटा भेलोसिटीलाई जोड्दैछ भने दुईले डिभाइड गर्ने हो होइन। हजुरले चाहिँ पढ्नुभयो होला मिन, अर्थमेटिक मिन होइन, एभरेज भनेर म्याथमा पढ्नु भएको छ होला, पढ्नु भएको छैन भने अब पढ्नुहुन्छ। सो त्यहाँ पनि त्यस्तै गर्थ्यो, यहाँ पनि त्यस्तै हो कि। सो अब यहाँनिर एभी भनेको एभरेज भेलोसिटी निकाल्नुको लागि हामीले के गर्यौँ त? भी you plus भी यहाँ डिभाइडेड बाई 2, you plus भीलाई जोड्ने अनि चाहिँ डिभाइड गर्ने टूले। सो अब युको ठाउँमा चाहिँ हामीले 0 राख्नु पऱ्यो, किनकि यहाँ इनिसियल भेलोसिटी त 0 भयो, प्लस अब भी भनेको भर्खरै निकालेको छौँ 30 हो। सो भीको ठाउँमा चाहिँ 30, अब डिभाइडेड बाई 2 जस्ताको त्यस्तै। अब 0 प्लस 30 भनेको 30 नै भयो बाई 2। अब 30 डिभाइडेड बाई 2 भनेको चाहिँ यहाँनिर कति भयो त? 5, सरी, 15 भयो भनेपछि 30लाई टूले डिभाइड गर्दा 15 मिटर पर सेकेन्ड भनेपछि यहाँनिर एभरेज भेलोसिटी कति रहेछ? 15 मिटर पर सेकेन्ड रहेछ है त। ल, त्यसपछि अब हामीले डीमा पनि जाउँ। क्वेसन नम्बर डीमा चाहिँ if the brake is applied in a car moving with uniform velocity, then the retardation of 2 meter per second is produced and the car stops after 4 seconds। यहाँनिर चाहिँ एउटा के रहेछ, कार रहेछ जुन चाहिँ युनिफर्म भेलोसिटीले मुभ गर्दै थियो, त्यसमा चाहिँ के लगाएछ त? ब्रेक लगाएछ होइन। युनिफर्म भेलोसिटीका साथ मुभ गर्दै गरेको एउटा कारमा चाहिँ ब्रेक लगाइसकेपछि के हुन्छ त? ब्रेक लगाउँदाखेरि रिटार्डेसन हुन्छ होइन। यहाँनिर के भयो त? यहाँनिर रिटार्डेसन भयो, कतिको त? 2 मिटर पर सेकेन्ड स्क्वायरको होइन, रिटार्डेसन प्रड्युस भयो। अनि त्यसपछि चाहिँ त्यो कार चाहिँ के भयो भन्दाखेरि अब ब्रेक लगाएपछि त कार रोकिन्छ, रोकिन चाहिँ अलिकति टाइम लाग्छ नि हो। कति टाइम लागेछ भन्दाखेरि 4 सेकेन्ड भनेपछि 4 सेकेन्ड्स पछि चाहिँ के भएछ? त्यो कार स्टप भएछ। त्यसपछि चाहिँ यहाँनिर calculate the initial velocity of car भनेपछि इनिसियली कति थियो त्यसको भेलोसिटी होइन। सुरुमा चाहिँ कार मुभ गर्दै थियो नि, त्यसमा पछि ब्रेक लगाएर रोकिएको, फाइनल त 0 भएछ, ब्रेक लगाएपछि फाइनल त 0 भयो, तर इनिसियल कति थियो त त्यसको भेलोसिटी, त्यो निकाल भने। सो यहाँ initial velocity u equal to what भयो? फाइनल भेलोसिटी भी भनेको 0, किनकि यहाँनिर चाहिँ के भएको छ त? त्यो कार चाहिँ के भयो त? स्टप भएको छ। स्टप भनेपछि लास्टमा त रोक्यो, रोकिने बित्तिकै फाइनल भेलोसिटी उसको कति भयो? 0 भयो। So final velocity v equal to 0 meter per second। Retardation हामीलाई दिएको छ, रिटार्डेसन भनेको नेगेटिभ एक्सेलरेसन हो, त्यही भएर minus a। Retardation minus a equal to यहाँनिर कति? 2 meter per second square। So अब टाइम पनि दिएको छ होइन, त्यहाँ 4 second, so time t equal to 4 second। त्यसपछि चाहिँ नाउ अब हामीलाई के थाहा छ भन्दाखेरि जुन रिटार्डेसन छ नि, यो रिटार्डेसनको फर्मुला थाहा छ। रिटार्डेसन भनेको यो माइनस ए होइन। So minus a equal to अब यहाँ u minus v upon t हो। ठुलो कुन चाहिँ हेर्नुहोस् त, यो दुइटामा ठुलो कुन होला? अब यसरी बुझ्नुहोस् होइन, हजुर यसरी बुझ्नुहोस्, कुनै कार मुभ गर्दैछ, मुभ गर्दाखेरि त त्यसको भेलोसिटी त होला होइन, अनि त्यसमा ब्रेक लगाएपछि लास्टमा रोकिन्छ, लास्टमा रोकिएपछि त 0 भयो, लास्टमा त भेलोसिटी नै छैन भनेको 0 छ होइन। तर सुरुमा त उसको भेलोसिटी थियो नि, सुरुमा त केही भेलोसिटी होला नि, 5-10 meter per second, 50 meter per second केही त होला हो। भनेपछि सुरुमाको भेलोसिटी, सुरुमा त के हुन्छ त? भेलोसिटी हुन्छ, भनेको सुरुको वाला ठुलो हुन्छ भनेपछि सुरुको भेलोसिटी भनेको इनिसियल भेलोसिटी, इनिसियल भेलोसिटी भनेको यु, यु ठुलो हुन्छ, फाइनल भेलोसिटी भी जिरो हुन्छ। भनेपछि ठुलो कुन हो? यु हो, हैन? सानो कुन हो? लास्टको इनिसियल फाइनल भेलोसिटी भी हो। इनिसियल ठुलो भयो, फाइनल सानो भयो। त्यही भएर हामीले घटाउँदाखेरि फर्मुलामा चाहिँ ठुलो माइनस सानो गर्दाखेरि चाहिँ के हुन्छ त? यहाँनिर चाहिँ ठुलो भनेको चाहिँ इनिसियल भेलोसिटी, त्यही भएर यु, अनि सानो भनेको चाहिँ फाइनल भेलोसिटी, त्यही भएर भी। भनेपछि अब ठुलो माइनस सानो भनेको you minus भी हुन्छ। त्यही भएर यहाँ फर्मुलामा चाहिँ के हुने भयो? You minus भी हुने भयो। अनि तलतिर टाइम दिएको बेला चाहिँ टाइमले डिभाइड गर्नै पर्यो। अब माइनस ए भनेको यहाँनिर कति दिएको छ त? 2 दिएको छ, 2 राखौँ हैन, इक्वल टु। अब इनिसियल भेलोसिटी निकाल्ने हो, यु निकाल्ने हो, यहाँनिर युको ठाउँमा जस्ताको त्यस्तै यु नै भयो, माइनस अब भी भनेको चाहिँ फाइनल भेलोसिटी रेस्टमा गएको कारण, त्यो स्टप भएको कारण चाहिँ 0 भयो, त्यही भएर भीको ठाउँमा 0। टाइम चाहिँ हामीले दिएको छ 4 हो, सो 4 नै भइहाल्यो है। त्यसपछि यहाँ 4ले उता मल्टिप्लाई गर्ने हैन, 4ले 2लाई मल्टिप्लाई गर्ने, किनकि डिभाइडमा भएको 4लाई अर्को साइडमा लग्दाखेरि मल्टिप्लाईमा जान्छ। सो 4लाई 2सँग मल्टिप्लाई गर्दै 4 इन्टु 2 कति हुन्छ? 8 हुन्छ। अनि यहाँ you minus 0 भनेको चाहिँ यु नै भयो है। त्यसपछि यु भनेको त 8 रहेछ त, 8 मिटर पर सेकेन्ड रहेछ हैन, 8 रहेछ। सो इनिसियल भेलोसिटी थाहा भइहाल्यो, यु भनेको कति रहेछ त? 8 मिटर पर सेकेन्ड रहेछ है, ठिक छ। ल त्यसपछि चाहिँ हामी चाहिँ अहिले जाउँ क्वेसन नम्बर एमा, जुन हजुरको क्वेसन नम्बर ए होइन, सरी ई यहाँ एमा छ हैन, ई हजुरको क्वेसन एक्सर्साइजको क्वेसन लास्ट क्वेसन यो लास्ट क्वेसन हो, यो बाहेकको क्वेसनहरू यसपछि चाहिँ मैले डिस्कस गर्नेछु यसै भिडियोमा है। त हेर्नुहोस् है, क्वेसन नम्बर ईमा चाहिँ, क्वेसन नम्बर ईमा if two motorcycles are moving at the speed of 50 kilometer per hour and 60 kilometer per hour in the same direction. दुईटा मोटरसाइकल रहेछन्, इक्जाममा आउन सक्ने बढी आउनेवाला क्वेसन यो हो है, इक्जाममा बढी सोधिन्छ यो क्वेसन, हजुरले चाहिँ बुझ्नुपर्छ यो क्वेसन एकदमै सजिलो पनि छ, धेरै के मतलब धेरै सजिलो छ यो क्वेसन चाहिँ है, धेरै सजिलो हो, धेरै सजिलो। अनि यो क्वेसन इक्जाममा सोध्छ, बढी सोध्छ, अरू क्वेसन पनि सोध्छ, तर मैले हेर्दाखेरि चाहिँ यो क्वेसन अलिक बढी सोधेको देखेको छु। सो हजुर यसको प्र्याक्टिस अलिक बढी गरेर राख्नु होला, सजिलो छ प्र्याक्टिस, यही क्वेसनमा प्र्याक्टिस हुन्छ। हेर्नुहोस् यहाँ दुईवटा मोटरसाइकल रहेछ हैन, दुईवटा मोटरसाइकल यहाँ स्पिड दिएको छ हामीलाई चाहिँ 50 किलोमिटर पर आवर र 60 किलोमिटर पर आवर। सो यहाँ चाहिँ दुईवटा मोटरसाइकल छ, मानौ यो फर्स्ट मोटरसाइकल हो ए मोटरसाइकल, यो सेकेन्ड मोटरसाइकल हो बी मोटरसाइकल। सो यहाँनिर the speed of first motorcycle VA हैन, फर्स्ट मोटरसाइकललाई ए भनेको छ, त्यही भएर यहाँ भिए। फर्स्ट मोटरसाइकल कति थियो? 50 किलोमिटर पर आवर, त्यसलाई लेखिहाल्यौँ। त्यस्तै the speed of second motorcycle, second मोटरसाइकलको motor यहाँनिर चाहिँ सेकेन्ड मोटरसाइकललाई बी भनेको छौँ। सो सेकेन्ड मोटरसाइकलको भेलोसिटी भनेको चाहिँ भिबी, त्यो भनेको 60 किलोमिटर पर आवर। अनि त्यसपछि हामीलाई अर्को के भनेको थियो भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा है, यो रिलेटिभ भेलोसिटीवाला क्वेसन हो। यो रिलेटिभ भेलोसिटीवाला क्वेसनमा मेन हजुरले अरू बुझ्नुहोस् नबुझ्नुहोस् एउटा कुरा चाहिँ हेर्नै पर्छ, त्यो हेर्नु भएन भने गल्ती हुने हो। यहाँनिर चाहिँ हजुरले चाहिँ दुईवटा कुरा भनेको हुन्छ, या त सेम डाइरेक्सन भनेको हुन्छ हैन। यो क्वेसनमा चाहिँ राम्ररी पढ्नुभयो भने सेम डाइरेक्सनमा मुभ गर्दैछन्, जस्तै यहाँनिर दुईवटा मोटरसाइकलहरू चाहिँ मुभ गर्दै रहेछन्, डिफ्रेन्ट स्पिड छ हैन, दुइटैको डिफ्रेन्ट यहाँनिर स्पिड दिएको छ, तर चाहिँ दुइटै मोटरसाइकलहरू चाहिँ इन the same direction भनेपछि सेम डाइरेक्सनमा चाहिँ मुभ गर्दै रहेछन् है त ती दुइटै मोटरसाइकलहरू। यहाँनिर दुईवटा कुरा भनेको होला, या त सेम मोटरसाइकल भनेको होला, या त दोस्रो कुरा के भन्न सक्छ भन्दाखेरि डिफ्रेन्ट सेम डाइरेक्सन भनेको होला, या त दोस्रो कुरा भनेको डिफ्रेन्ट डाइरेक्सन्स भनेको होला। या त एउटा जस्तै मानव एउटा पूर्व गयो भने दोस्रो पनि पूर्वैतिर जाँदैछ, मानव एउटा चाहिँ पूर्व गयो भने अर्को केस के हुनसक्छ पश्चिम जाँदै, एउटा पूर्व जाँदा एउटा पश्चिम जानेवाला, एउटा चाहिँ मानव दायाँ गयो भने अर्को चाहिँ बायाँ जानेवाला, के ठिक छ, एउटा माथि गयो भने अर्को पछाडि तल मुभ हुनेवाला, यस्तो एउटा यस्तो केस, एउटा चाहिँ दायाँ गयो भने दोस्रो पनि दायाँ नै जाने हो, त्यस्तो केस हुनसक्छ। दुईवटा मात्र केस आउने हो हजुरको इक्जाममा, या त दुइटै जुन पनि मुभ गर्नेवाला अब्जेक्ट छ त्यो दुइटै अब्जेक्टहरू के या त सेम डाइरेक्सनमा जाला, या त चाहिँ के होला त तिनीहरू चाहिँ डिफ्रेन्ट डाइरेक्सनमा मुभ गर्दा होला। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ यो क्वेसनमा चाहिँ सुरुमा भनेको छ सेम डाइरेक्सनमा मुभ गर्दैछन् दुईवटा मोटरसाइकलहरू, जो दुईवटाको हामीलाई चाहिँ स्पिड पनि दिएको छ। त्यसपछि हामीलाई भनेको छ calculate the relative velocity between these motorcycles, दुईटै मोटरसाइकल बिचको रिलेटिभ भेलोसिटी निकाल्नु पर्ने छ। सो अब हामीले चाहिँ रिलेटिभ भेलोसिटी निकालौँ। अब यहाँ सेम डाइरेक्सनमा जाँदाखेरि चाहिँ के गर्नुपर्छ त घटाउनु पर्ने हुन्छ है त। हजुरले चाहिँ सेम डाइरेक्सनमा जाँदाखेरि के हुन्छ त त्यति भेलोसिटी त देखिँदैन होइन, जोड्नु त भएन, किनकि यहाँ 60 र 50को यहाँ डिफ्रेन्स निकाल्ने हो है त। यस्तो केसमा सेम डाइरेक्सन छ भनेपछि के गर्ने त डिफ्रेन्स निकाल्ने भनेको घटाउने, माइनस गर्ने, सब्ट्र्याक्ट गर्ने। यदि चाहिँ डिफ्रेन्ट डाइरेक्सनवाला क्वेसन आयो भनेपछि त्यहाँनिर जोड्ने, यति बुझ्नु होला हजुरले। So relative velocity in same direction भनेपछि अब यहाँ भिबिए लेखेँ मैले। सो भिबिए निकाल्दाखेरि चाहिँ अब के गर्ने त मैले भने ठुलोबाट सानो घटाउनु होला, 60मा 50 घटाउने, 60 भनेको चाहिँ भिबी हो। सो भिबीमा के गर्ने यो भिए घटाउने, 50 घटाउने, भिए माइनस गर्ने।
सो भिबी भनेको 60 माइनस भिए भनेको चाहिँ यहाँ 50 छ। सो 60 माइनस 50 भनेको चाहिँ 10 किलोमिटर पर आवर भयो। भनेपछि रिलेटिभ भेलोसिटी कति रहेछ त? भिए भने चाहिँ 10 किलोमिटर पर आवर रहेछ जब सेम डाइरेक्सनमा थिए। सेम डाइरेक्सन भन्ने बित्तिकै के गर्ने? भेलोसिटीको डिफरेन्स निकाल्ने। यदि यहाँनिर अर्को हेर है, दुईवटा केस छ, एउटा सेम डाइरेक्सनवाला छ। अब त्यसपछि हेर्नु होला, हामी यहाँसम्म त गरिसक्यौँ है, calculate relative velocity between these motorcycle होइन, सेम डाइरेक्सनमा मुभ गर्दै गरेको मोटरसाइकल बिचको रिलेटिभ भेलोसिटी निकाल भन्यो, हामीले निकालिहाल्यौँ, 10 किलोमिटर पर आवर रहेछ। त्यसपछि अर्को हामीलाई के भनेको छ यसपछिको कुरा है, अर्को कुरा, if they were moving in opposite directions, what would be the relative velocity between them भनेर भनेको छ। यदि ती दुईवटा मोटरसाइकलहरू अपोजिट डाइरेक्सनमा मुभ गरिरहेका हुन्थे होइन, मुभ गरिरहेका थिए भनेपछि तिनीहरूको रिलेटिभ भेलोसिटी कति होला त, त्यो निकाल भनेको छ। अब यहाँ केस के दियो भन्दाखेरि माथि त सेम डाइरेक्सनवाला थियो, यदि तिनीहरू चाहिँ अपोजिट डाइरेक्सनमा मुभ गरेपछि कति होला त्यो रिलेटिभ भेलोसिटी, त्यो निकाल भनेको के। सो यहाँनिर चाहिँ अपोजिट डाइरेक्सन्स भनेको छ। सो अब अपोजिट डाइरेक्सनको बेला चाहिँ हामीले के गर्ने त? रिलेटिभ भेलोसिटी निकाल्ने। So again relative velocity in opposite direction VAB equal relative velocity in opposite direction. Opposite direction भन्ने बित्तिकै जोड्नुपर्छ दुइटै भेलोसिटीलाई, यति याद गर्नु होला भनेको भिए र भिबीलाई जोड्ने, भिए प्लस भिबी। सो अब भिए भनेको चाहिँ 50, 50 प्लस अब भिबी भनेको 60, यहाँ भिबीको ठाउँमा 60, अब 50 प्लस 60 भनेको 110 किलोमिटर पर आवर भनेपछि यहाँ डिफ्रेन्ट अपोजिट डाइरेक्सनमा होइन, अपोजिट डाइरेक्सनमा चाहिँ मुभ गर्दै हुनुहुन्थ्यो भने ती दुईवटा मोटरसाइकलहरू, त्यो दुई बिचको चाहिँ रिलेटिभ भेलोसिटी कति हुन्थ्यो भने 110 किलोमिटर पर आवर हुन्थ्यो भनेर यहाँनिर लेखिहालेँ। ल विद्यार्थी भाइ बहिनीहरू, अहिले जुन पनि विद्यार्थी भाइ बहिनीहरूले एक्सर्साइजको सोल्युसन हेरेर मात्र जाँदै हुनुहुन्छ, यदि अहिलेसम्म मैले पढाएको कुराहरू हजुरलाई बुझियो भनेपछि यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो लागि एउटा प्यारो कमेन्ट गर्नु होला कि अनि भविष्यमा यस्तै भिडियोहरू चाहिन्छ, हजुरलाई चाहियो, अर्को एक्सर्साइजको पनि चाहियो अथवा केही इम्पोर्टेन्ट कुराहरू चाहियो, साइन्सको पनि चाहियो, म्याथको पनि चाहियो, म्याथको भिडियोहरू हेर्नु होला है हजुरहरूले पनि। सो यति कुराहरू चाहियो कि अरू पनि चाहिएको छ भने हजुरले छिटो छिटो गएर तल कमेन्ट गर्नु होला अनि जाँदा जाँदै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, आफ्नो जति पनि साथीहरू हुनुहुन्छ क्लासका सबै साथीहरूलाई सेयर गरिदिनु होला। अनि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला, ठिक छ। ल अरू चाहिँ जुन विद्यार्थी भाइ बहिनीहरू एक्स्ट्रा क्वेसन पढ्नको लागि यहाँ अहिलेसम्म रोकिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ फेरि पनि स्वागत छ। अब हामीले जाउँ है यो क्वेसनबाट, हेर्नुहोस् त क्वेसन नम्बर बीमा जाउँ। यहाँको क्वेसन नम्बर बी यो चाहिँ बुकमा छैन, मैले चाहिँ हजुरको बिएलई बुकबाट चाहिँ यो क्वेसनहरू लिएको हुँ। सो यहाँनिर चाहिँ हजुरले यो क्वेसनहरू पनि प्र्याक्टिस गर्नुभयो भने अझै पर्फेक्ट बन्नुहुन्छ हजुर। सो हेरौँ, एकदमै सजिलो क्वेसनहरू छ है त। क्वेसन नम्बर बीमा a bus is moving towards the north with the velocity of 50 kilometer per hour and another towards the south with the velocity of 60 kilometer per hour. यहाँनिर एउटा बस रहेछ, एउटा बस चाहिँ नर्थतिर जाँदैछ जसको भेलोसिटी यति छ है त, 50 किलोमिटर पर आवर छ भने एउटा नर्थतिर जाँदैछ, अर्को चाहिँ के छ भन्दाखेरि साउथतिर जाँदैछ होइन, साउथतिर मुभ गर्दैछ जसको चाहिँ भेलोसिटी 60 किलोमिटर पर आवर छ। नर्थ एउटा चाहिँ नर्थतिर जाँदैछ, एउटा त्यसको ठ्याक्कै अपोजिटतिर साउथतिर जाँदैछ भनेपछि यहाँ अपोजिटवाला केस आयो, एउटा नर्थतिर जाने एउटा साउथतिर जाने। सो यहाँनिर अपोजिटवाला केस आएको छ, ध्यान दिनु होला है त। यहाँ अब हामीले दुईवटा कुरा थाहा भयो, एउटाको भेलोसिटी जुन नर्थतिर मुभ गर्नेवाला बस छ त्यसको भेलोसिटी 50 किलोमिटर पर आवर छ, त्यही भएर velocity of bus moving towards north भनेको यहाँनिर भिएन नर्थतिर मुभ गर्नेवाला भिएन त्यो कति छ त हाम्रो 50 किलोमिटर पर आवर छ। अनि अर्को चाहिँ के छ त 60 किलोमिटर पर आवर छ जुन चाहिँ साउथतिर मुभ गर्दैछ। So velocity of bus towards the south VS भने चाहिँ साउथतिर मुभ गर्नेवालाको भेलोसिटी 60 किलोमिटर पर आवर। अनि हामीलाई के भन्यो, calculate the relative velocity between them, relative velocity निकाल भनेपछि अब हामीले चाहिँ now relative velocity in opposite direction भएको कारण अपोजिट डाइरेक्सनमा चाहिँ रिलेटिभ भेलोसिटी निकालौँ। त्यो अपोजिट डाइरेक्सन भन्ने बित्तिकै यता के गरेका थियौँ, दुइटै भेलोसिटीलाई जोडेका थियौँ। यहाँ पनि हामीले के गर्ने, दुइटै भेलोसिटीलाई जोडिदिने होइन, भिएन प्लस भिएस यो दुइटै भेलोसिटीलाई जोडिदिने। अब यहाँ भिएन भनेको 50 छ, 50 प्लस भिएस भनेको चाहिँ यहाँ 60 छ, सो 60, सो यो 50 प्लस 60 110 किलोमिटर पर आवर भइहाल्यो। ठिक छ, यो बुझ्नुभयो, सजिलो थियो नि है विद्यार्थी भाइ बहिनीहरू। ल त्यसपछि चाहिँ अगाडि बढौँ। त्यसपछि यहाँनिर क्वेसन नम्बर ई हेरौँ। यो त अगाडि नै मैले भनिसकेँ, अगाडि नै एक्सर्साइजको क्वेसन सल्भ गरिसक्यौँ, त्यहीँनिर पढिसक्यौँ। ई नम्बरमा हेरौँ। ई नम्बरमा what will be the acceleration of vehicle if it is started from rest and its velocity reached 12 kilometer 12 meter per second after 4 seconds, calculate भनेर भनेको छ। What will be the acceleration of vehicle, acceleration निकाल्नु छ हामीले है, एक्सेलरेसन निकाल्नु छ, त्यही भएर एक्सेलरेसन इक्वल टु what. अनि त्यसको चाहिँ यहाँनिर चाहिँ जुन त्यो भेहिकल छ होइन, त्यो चाहिँ के भएछ भन्दाखेरि चाहिँ स्टार्ट भएछ, मुभ गर्न स्टार्ट भएछ। कहाँबाट? रेस्टबाट। रेस्ट भन्ने बित्तिकै के बुझ्ने त, रेस्टबाट स्टार्ट भयो त्यो मुभ गर्न भनेपछि त्यो जुन पनि भेहिकल होला त्यो रेस्टबाट मुभ गर्न स्टार्ट भयो भने सुरुमा त त्यो चुपचाप थियो, एक ठाउँमै थियो, रेस्टमा थियो, मतलब त्यो चाहिँ त्यसको इनिसियल भेलोसिटी कति थियो त रेस्टमा हुनुको मतलब इनिसियल भेलोसिटी के भयो, सुरुको भेलोसिटी त्यसको जिरो भयो किनकि रेस्टमा छ। त्यही भएर यहाँनिर चाहिँ इनिसियल भेलोसिटी अफ भेहिकल कति भयो त यहाँनिर चाहिँ यो भनेको 0 मिटर पर सेकेन्ड, किनकि त्यो चाहिँ रेस्टबाट मुभ गर्न सुरु भएको छ, त्यही भएर रेस्ट मिन्स के भयो त यहाँनिर 0 मिटर पर सेकेन्ड हुनु हो। सो अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो के भनेको छ अर्को कुरा भन्दाखेरि चाहिँ त्यो जुन रेस्टबाट मुभ गर्न सुरु भएको होइन, रेस्टबाट मुभ गरेको जुन भेहिकल छ त्यसको चाहिँ भेलोसिटी चाहिँ 12 मिटर पर सेकेन्ड पुगेछ भनेपछि यो फाइनल भेलोसिटी दिएको, फाइनल भेलोसिटी भी भनेको 12 meter per second final velocity दियो। अनि कति सेकेन्डमा चाहिँ फाइभ यति पुगेको भन्दाखेरि चाहिँ 4 सेकेन्डमा, 4 सेकेन्डमा। So time taken by vehicle T भनेको चाहिँ 4 सेकेन्ड भयो। अब हामीले चाहिँ यहाँनिर चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ एक्सेलरेसन निकाल्नु पर्यो। सो एक्सेलरेसन निकाल्नुको लागि हामीलाई फर्मुला थाहा छ, V minus U upon T. So V भनेको चाहिँ 12 meter per second minus U भनेको चाहिँ 0 मिटर पर सेकेन्ड, अनि 12 माइनस 0 भनेको चाहिँ यहाँ 12 नै भयो। यो 4 के हो त टाइम हो है, यहाँ हेर्नुहोस् त टाइम 4 छ, त्यही भएर टाइमको ठाउँमा 4 सेकेन्ड, 4 सेकेन्ड जस्ताको त्यस्तै छ। अब 12लाई 4ले डिभाइड गर्दाखेरि 3 हुन्छ, मिटरको मिटर, यो सेकेन्ड इन्टु सेकेन्ड मल्टिप्लाई भएर सेकेन्ड स्क्वायर हुन्छ। The acceleration of vehicle कति रहेछ 3 मिटर पर सेकेन्ड स्क्वायर रहेछ, ठिक छ। क्वेसन नम्बर एफ हेर्नुहोस्, क्वेसन नम्बर एफमा if a car moving with the velocity of 30 meter per second comes to rest after 5 seconds, calculate its retardation भनेर भनेको छ। एउटा कार रहेछ जुन मुभ गर्दै रहेछ होइन यति भेलोसिटीका साथ, त्यो चाहिँ के भएछ रेस्टमा आएछ 5 सेकेन्ड्स पछि, 5 सेकेन्ड पछि रेस्टमा आएछ भनेपछि यहाँ इनिसियल भेलोसिटी चाहिँ 30 मिटर पर सेकेन्ड हो। So initial velocity of car भने चाहिँ यहाँ 30 मिटर पर सेकेन्ड भइहाल्यो यु भनेको। त्यसपछि यहाँनिर final velocity of car comes to rest means V means मतलब यहाँनिर जुन फाइनल भेलोसिटी अफ कार छ त्यो चाहिँ कति भयो त भी भनेको 0, किनकि त्यो चाहिँ रेस्टमा आयो भन्नुको मतलब भी भनेको 0 हुनु हो। अनि त्यसपछि चाहिँ यहाँनिर टाइम कति लाग्यो त, टाइम कति लाग्यो भने 5 सेकेन्ड लाग्यो। So time taken by car होइन, यहाँ 30 मिटर सेकेन्डबाट रेस्टमा 0 मिटर पर सेकेन्डमा पुग्नको लागि उसलाई चाहिँ 5 सेकेन्ड्स लागेको रहेछ होइन। सो 5 सेकेन्ड लगायो किनकि अब मानव हजुर गाडीमा जाँदै हुनुहुन्छ, अब गाडीले अचानक ब्रेक, ड्राइभरले अचानक ब्रेक लगायो, अब ब्रेक लगाउने बित्तिकै के हुन्छ त कार त अब अलिकति टाइम लाग्छ नि रोकिनको लागि होइन, अलिक जति टाइम लाग्यो भने अलिकति त टाइम लाग्छ होइन। हो त्यो टाइम चाहिँ यहाँनिर चाहिँ यो केसमा चाहिँ 5 सेकेन्ड लागेछ है। अब भनेपछि यहाँ रिटार्डेसन कति भयो त होइन, रिटार्डेसन निकाल्नु छ। So retardation means negative acceleration. So retardation निकाल्नुको लागि हामीले के गर्नु पर्यो त, यहाँ हेर्नुहोस् है फर्मुला सजिलो छ। यहाँ ठुलो कुन हो भन्नुहोस् त, 30 ठुलो हो कि 0 ठुलो हो? 30 ठुलो हो भने 30 भनेको त यु हो। सो युमा चाहिँ के गर्ने, सानोवाला भी घटाउने होइन, त्यही भएर U minus V upon T. U भनेको चाहिँ 30 meter per second minus V भनेको चाहिँ कति छ त यहाँनिर चाहिँ 0 मिटर पर सेकेन्ड छ, 0 मिटर पर सेकेन्ड। टाइम चाहिँ यहाँनिर 5 सेकेन्ड छ, टाइमको ठाउँमा 5 सेकेन्ड। अब 30 माइनस 0 भनेको 30 मिटर पर सेकेन्ड, टाइम चाहिँ 5 सेकेन्ड। अब 30लाई 5ले डिभाइड गर्दाखेरि 6 हुन्छ, मिटरको meter, second into second, second square है। सो it's retardation कति रहेछ त 6 मिटर पर सेकेन्ड स्क्वायर रहेछ, ठिक छ, सजिलै थियो है यो पनि। ल त्यसपछि क्वेसन नम्बर जीमा जाउँ। क्वेसन नम्बर जीमा if a motorcycle covers a distance of 1.5 kilometer in 1 minute, एउटा मोटरसाइकल छ, त्यो मोटरसाइकलले चाहिँ के गरेछ त डिस्टेन्स कभर गरेछ 1.5 किलोमिटर डिस्टेन्स कभर गरेछ 1 मिनटमा, अनि 5 किलोमिटर डिस्टेन्स कभर गरेछ 4 मिनट्समा होइन। दुईवटा डिस्टेन्स दियो, एउटा यो डिस्टेन्स एउटा यो डिस्टेन्स, त्यसरी दुईवटा टाइम छ, एउटा 1 मिनट एउटा 4 मिनट्स। त्यसपछि calculate the average velocity of the motorcycle, मोटरसाइकलको average velocity निकाल भने सुरुमा हामीले चाहिँ के गर्ने, टोटल डिस्प्लेसमेन्ट निकाल्ने, किनकि एभरेज भेलोसिटीकै फर्मुला के छ त total displacement upon total time. अब टोटल डिस्प्लेसमेन्ट कति हो त, एउटा 1.5 को एउटा 5 किलोमिटरको। सो टोटल डिस्प्लेसमेन्ट निकाल्नको लागि के गर्ने, एस बराबर चाहिँ 1.5 प्लस 5 गर्दाखेरि 6.5 किलोमिटर भयो। 6.5 किलोमिटरलाई मिटरमा कन्भर्ट गर्दाखेरि, चेन्ज गर्दाखेरि चाहिँ हाम्रो चाहिँ किलोमिटरलाई मिटरमा लग्दाखेरि चाहिँ 1000ले मल्टिप्लाई गर्नुपर्छ। सो 6.5लाई 1000ले मल्टिप्लाई गर्दाखेरि 6500 मिटर भयो। अनि टोटल टाइम पनि दिएको छ 1 मिनट अनि यहाँ 4 मिनट। सो टोटल टाइम निकाल्नको लागि 1 प्लस 4 गर्ने भने चाहिँ यहाँ 5 मिनट आयो। मिनटलाई सेकेन्डमा कन्भर्ट गर्ने, त्यसको लागि चाहिँ 5ले चाहिँ 60 किनकि 1 मिनटमा 60 सेकेन्ड हुन्छ। सो 5 मिनटमा कति होला भन्दाखेरि 5 इन्टु 60 भन्दाखेरि 300 सेकेन्ड्स होला। सो एभरेज भेलोसिटी निकाल्नुको लागि total displacement total time formula लगाउने। टोटल डिस्प्लेसमेन्ट भनेको हामीलाई दिएको छ 6500, टोटल टाइम भनेको 300 सेकेन्ड्स रहेछ। अब यो 6500लाई 300 डिभाइड गर्दा 21.666 meter per second आउने रहेछ। Therefore average velocity of the motorcycle is 21.666 meter per second, ठिक छ। ल त्यसपछि चाहिँ अगाडि बढौँ। क्वेसन नम्बर अब हामीले चाहिँ पुग्यौँ जे नम्बरमा। If a bus is running with a speed of 72 kilometer per hour, calculate the distance traveled by it in 5 second भनेर दिएको छ। हामीलाई यहाँनिर चाहिँ स्पिड दिएको छ।
ठिक छ। अनि हामीले चाहिँ यहाँनिर चाहिँ के गर्यो, डिस्टेन्स कति ट्राभल गर्यो त्यो चाहिँ निकाल, 5 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो होला निकाल भनेको छ है। 5 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो होला त। अब यदि यहाँ हामीलाई चाहिँ यहाँनिर किलोमिटर पर आवरमा दियो होइन स्पिड भनेपछि यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्ने, किनकि हामीले यहाँ 5 सेकेन्डमा कति ट्राभल गर्ला, कति कभर गर्ला भनेर निकाल्नको लागि पहिला त 1 सेकेन्डमा कति कभर गर्ला त्यो थाहा हुनुपर्छ। त्यही भएर यहाँ स्पिड निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हामीलाई यहाँ 72 किलोमिटर पर आवर दिएको छ। यसलाई चाहिँ स्पिडलाई हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्ने। त्यसको लागि हेर्नु होला है, यो 72 किलोमिटर माथि छ, यानि यो आवरलाई चाहिँ तल लेखियो होइन। त्यसपछि 72 किलोमिटर छ, मिटरमा लग्नको लागि के गर्नुपर्छ, थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ। सो 72 इन्टु 1000, 72,000 मिटर। त्यसपछि अब आवर भन्यो यहाँ कति our, 1 our, 1 आवरमा कति सेकेन्ड हुन्छ, 3600 सेकेन्ड हुन्छ होइन, 3600 सेकेन्ड हुन्छ, हुन्छ कि हुँदैन? 1 मिनटमा 60 सेकेन्ड हुन्छ। अब 1 आवर भनेको 60 मिनट्स हो। सो 1 मिनटमा 60 हुन्छ भनेपछि 60 मिनटमा 60 इन्टु 60 भनेको 3600 सेकेन्ड्स हुन्छ। त्यसरी आएको हजुरले क्लास 4-5 मै पढिसक्नु भएको छ। त्यसपछि यसलाई यसले डिभाइड गर्दाखेरि 20 मिटर पर सेकेन्ड भनेपछि अब यहाँ हेर्नु है, 20 मिटर पर सेकेन्ड होइन, प्रत्येक सेकेन्ड 20 मिटर कभर गर्छ भनेपछि एक सेकेन्डमा 20 मिटर कभर गर्छ भनेपछि हामीलाई क्वेसनले भनेको 5 सेकेन्डमा कति कभर गर्ला त। अब 5 सेकेन्डमा कति कभर गर्ला त, 5ले मल्टिप्लाई गरिदिने त भइहाल्यो त हो। सो अब चाहिँ हामीले चाहिँ टाइम त थाहा भयो, यहाँनिर 5 सेकेन्ड हो किनकि माथि भनेको थियो, डिस्टेन्स निकाल्नु छ। सो now हामीलाई फर्मुला थाहा छ, स्पिड हो नि त यो त। सो स्पिडको फर्मुला थाहा छ, डिस्टेन्स अपन टाइम। सो यहाँनिर चाहिँ अब स्पिड भनेको हामीलाई दिएको छ यहाँ 20 मिटर पर सेकेन्ड, सो स्पिडको ठाउँमा 20। अब त्यसपछि चाहिँ डिस्टेन्स निकाल्ने हो भनेको डी निकाल्ने हो, डी जस्ताको त्यस्तै। टाइम चाहिँ हामीलाई थाहा छ, टाइम भनेको 5 सेकेन्ड हो, त्यो टाइमको ठाउँमा 5। त्यसपछि यहाँनिर मैले भने नि त भर्खर एक सेकेन्डमा 20 मिटर ट्राभल गर्छ भनेपछि, कभर गर्छ भनेपछि अब एक सेकेन्डमा 20 मिटर, सो 5 सेकेन्डमा कति त, 5 इन्टु 20, 5 इन्टु 20। सो यहाँनिर चाहिँ त्यही गरेको, यहाँ डिस्टेन्स निकाल्नको लागि यो डिभाइडमा भएको 5ले अर्को साइडमा लग्दाखेरि मल्टिप्लाईमा जान्छ। सो 20 इन्टु 5 भनेको 100 भयो। डिस्टेन्स कति रहेछ त, 100 रहेछ। Therefore distance travelled by car equal to 100 meter। ठिक छ, यो पनि सजिलो थियो है। त्यसपछि क्वेसन नम्बर के, two vehicles X and Y are moving with velocity of 20 meter per second and 30 meter per second respectively in opposite directions. If they starts from the same place and the same time, calculate the relative distance between them after 1 minute भनेर भनेको छ। हामीलाई यहाँ रिलेटिभ डिस्टेन्स निकाल भनेको छ है। सजिलो यो भने चिन्ता गर्नु पर्दैन। यहाँनिर दुईवटा भेहिकलहरू छ, दुईवटा भेहिकलहरू एक्स र वाइ छ जो चाहिँ मुभ गर्दैछन्। दुईवटाको भेलोसिटी पनि दिएको छ, एक्सको velocity 20 meter per second, वाइको भेलोसिटी चाहिँ 30 मिटर पर सेकेन्ड, जुन चाहिँ अपोजिट डाइरेक्सनमा चाहिँ मुभ गर्दैछन्। ध्यान दिनु होला, यहाँ बुझ्नुपर्ने कुरा भनेको कस्तो डाइरेक्सन थियो, सेम डाइरेक्सन थियो, अपोजिट डाइरेक्सन। सो दुइटै चाहिँ अपोजिटतिर जाँदै, एउटा पूर्व गयो भने एउटा पश्चिमतिर जाँदैछ कि उल्टोतिर जाँदैछ होइन, एउटा दायाँ गयो भने अर्को बायाँतिर मुभ गर्दैछ, हो त्यस्ता छन् यहाँनिर चाहिँ। अब हामीले सुरुमा चाहिँ यहाँनिर भेलोसिटी अफ कार एक्स होइन, यो एक्सको भेलोसिटी कति छ त, 20 मिटर पर सेकेन्ड छ। भेलोसिटी अफ एक्सलाई हामीले चाहिँ सरी, भेलोसिटी अफ एक्सलाई हामीले चाहिँ के भन्यो, भिएक्स भन्यो। भिएक्स भनेको चाहिँ 20 मिटर पर सेकेन्ड है। त्यसपछि भेलोसिटी अफ कार why होइन, वाइको चाहिँ भेलोसिटी कति छ त, यहाँ भिबी भन्यो, सरी भिवाई भन्यो, किनकि वाइको भेलोसिटी भिवाई, त्यो कति दिएको छ 30 मिटर पर सेकेन्ड, यसको ठाउँमा चाहिँ 30 मिटर पर सेकेन्ड। त्यसपछि रिलेटिभ भेलोसिटी निकालौँ सुरुमा, रिलेटिभ डिस्टेन्स निकाल्नुभन्दा पहिला रिलेटिभ भेलोसिटी निकालौँ है। यहाँनिर चाहिँ रिलेटिभ भेलोसिटी निकाल्नु पर्यो। त्यसको लागि रिलेटिभ भेलोसिटी निकाल्दाखेरि हामीले चाहिँ अपोजिट डाइरेक्सन भनेपछि जोड्नुपर्छ भनेर अगाडि नै मैले हजुरलाई सिकाइसकेँ। सो यो दुइटैलाई जोडिदिने। सो यहाँनिर भिएक्स प्लस भिवाई, भिएक्स भनेको 20, भिवाई भनेको 30, 20 plus 30 50 meter per second भइहाल्यो। ठिक छ। अब हामीले रिलेटिभ डिस्टेन्स निकाल्ने हो। रिलेटिभ डिस्टेन्स निकाल्नको लागि हजुरले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नु होला है, रिलेटिभ डिस्टेन्स कतिको निकाल्ने हो भन्दाखेरि आफ्टर 1 मिनट, 1 मिनट, 1 मिनट पछिको रिलेटिभ डिस्टेन्स निकाल्ने हो। 1 मिनट पछि चाहिँ कति डिस्टेन्स, एकबाट दोस्रो चाहिँ कति टाढा होला त, त्यो निकाल्नु पर्ने हो कुल मिलाएर खासमा। अब चाहिँ यहाँनिर रिलेटिभ डिस्टेन्स निकाल्नको लागि चाहिँ 1 मिनट दिएको छ टाइम चाहिँ। सो 1 मिनट भनेको कति सेकेन्ड त, 60 सेकेन्ड। सो यहाँ रिलेटिभ डिस्टेन्स निकाल्नको लागि हामीले के गर्नु पर्यो, जुन यो रिलेटिभ भेलोसिटी छ त्यसलाई चाहिँ जुन यो टाइम दिएको छ त्यसले मल्टिप्लाई गर्ने। रिलेटिभ डिस्टेन्स निकाल्नको लागि रिलेटिभ भेलोसिटी इन्टु टाइम हुने हो फर्मुला चाहिँ। सो यहाँनिर चाहिँ हामीले के गर्ने, रिलेटिभ भेलोसिटी जुन दिएको छ, रिलेटिभ भेलोसिटी यो थियो 50 मिटर पर सेकेन्ड हामीले निकालेको थियौँ, यसले मल्टिप्लाई गर्ने, 1 मिनटले हो मल्टिप्लाई गर्ने। खासमा त 1 मिनट भनेको 60 सेकेन्ड्स हो, सो 60 सेकेन्डले मल्टिप्लाई गऱ्यौँ है त। अब यहाँनिर 50 इन्टु 60 3000, अब डिस्टेन्सको युनिट त मिटर हो होइन, किनकि सेकेन्डले सेकेन्डलाई काट्छ भनेपछि यहाँ मिटर नै बाँकी रहने हो। भनेपछि रिलेटिभ डिस्टेन्स कति रहेछ, 3000 मिटर रहेछ अथवा 3 किलोमिटर रहेछ, किलोमिटर रहेछ। अब एसआई युनिट मिटरमै हुन्छ, सो मिटरमै लेखेको है। ल, त्यसपछि चाहिँ अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा चाहिँ हाम्रो चाहिँ a bicycle covers a distance of 15 meter in 5 seconds and 40 meter in 15 second होइन। एउटा बाइसाइकल छ जसले चाहिँ 15 मिटर 5 सेकेन्डमा कभर गर्छ, 40 मिटर 15 सेकेन्डमा कभर गरेछ भनेपछि एभरेज भेलोसिटी निकाल भनेपछि अगाडि पनि आएको थियो यस्तै क्वेसन है। यसमा चाहिँ सजिलो छ। सुरुमा चाहिँ दुईवटा यहाँनिर डिस्प्लेसमेन्ट दिएको छ, दुईवटा डिस्टेन्स दिएको छ, यो दुइटैलाई जोड्ने, टोटल डिस्प्लेसमेन्ट एस निकालौँ। सुरुमा चाहिँ यसको 15 मिटर, त्यसपछि 40 meter, so 15 plus 40 55 meter। त्यसपछि चाहिँ अर्को चाहिँ हामीलाई के दियो भन्दाखेरि टाइम पनि दुईवटा दिएको छ। सो दुईवटा टाइम भनेको टोटल टाइम निकालौँ भने 5 plus 15, 5 plus 15 20 second। So average velocity निकाल्नको लागि हामीलाई थाहा छ total displacement over total time हो फर्मुला। टोटल डिस्प्लेसमेन्ट भनेको चाहिँ हामीलाई कति थाहा छ? 55, अनि टोटल टाइम भनेको 20। So 55 upon time 20 अनि 2.75 meter per second आउँछ है त आन्सर। ल, त्यसपछि लास्ट दुईवटा क्वेसन। लास्ट दुईवटा क्वेसनमा एम नम्बर क्वेसनमा चाहिँ a car is moving towards the east with the velocity of 20 meter per second and another is moving towards the west with the velocity of 15 meter per second। एउटा चाहिँ यहाँनिर चाहिँ कहाँ जाँदै रहेछ त? इस्टतिर जाँदै रहेछ, हेर्नु होला है। एउटा चाहिँ इस्टतिर जाँदैछ, इस्ट, एउटा चाहिँ कहाँतिर? वेस्टतिर जाँदैछ भनेपछि एउटा पूर्व एउटा पश्चिम, उल्टो उल्टो अपोजिट डाइरेक्सन दिएको छ है। यहाँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ, ठिक छ। अनि if these cars starts to move simultaneously from the same place, calculate the distance covered by them in 2 minutes, also calculate distance between them भनेर भनेको छ हैन। अब सजिलो यसमा चाहिँ सुरुमा चाहिँ गिभन मा के छ भन्दाखेरि velocity of the car moving towards the east, इस्टतिर move गर्नेवालाको velocity कति छ? 20 मिटर पर सेकेन्ड छ, ठिक छ। त्यसपछि velocity of car moving towards west, वेस्टतिर move गर्नेवालाको कति छ? 15 मिटर पर सेकेन्ड छ। अब now distance covered by a car moving towards the east in 2 minute। अब यहाँ क्वेसनले के भनेको थियो भन्दाखेरि यो हैन, हामीले चाहिँ क्यालकुलेट गरेर distance covered by them in 2 minute, दुइटैले चाहिँ दुई मिनटपछि चाहिँ कति डिस्टेन्स कभर गरे होला नि त, दुइटैको निकाल्नु छ हैन। दुइटैले चाहिँ कति डिस्टेन्स कभर गरे होला नि त 2 मिनटमा, त्यो निकाल्नु छ। त्यसको लागि चाहिँ सुरुमा एउटाको निकालौँ, त्यसपछि अर्कोको निकालौँ। Distance covered by a car moving towards the east in 2 minute, 2 मिनटमा चाहिँ हैन त्यो कारले चाहिँ कति डिस्टेन्स कभर गर्यो त है, त्यो निकाल्नु छ। त्यसको लागि चाहिँ जो इस्टतिर मुभ हुनेवाला छ नि, इस्टतिर हो, त्यसको कति मुभ कभर गर्यो होला त। त्यसको लागि चाहिँ के गरौँ, त्यसको जुन भेलोसिटी दिएको छ यति हैन, 20 मिटर पर सेकेन्डलाई मल्टिप्लाई गरौँ। टाइम कति हेर्नु, 2 मिनट भने 2 मिनट्स, 2 मिनट्स भनेको 1 मिनट भनेको 60 सेकेन्ड, 2 मिनट भनेको 120 सेकेन्ड। सो 120 ले मल्टिप्लाई गर्ने। सो अब यो 20 इन्टु 120 2400, अनि यहाँ सेकेन्डले सेकेन्ड काट्दाखेरि मिटर नै भयो, अथवा डिस्टेन्सको उस्तै पनि युनिट मिटर नै हो। त्यसपछि अब एउटा त निकालिहाल्यो है, जो इस्टतिर जाँदैछ, जो पूर्वतिर जाँदैछ त्यसले 2 मिनटमा 2400 मिटर कभर गर्छ। अनि जो अब वेस्टतिर जाँदैछ त्यसले कति कभर गर्ला, त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि जुन त्यसको भेलोसिटी थियो त्यसलाई चाहिँ 2 मिनटको लागि भनेपछि यहाँ 2 मिनट्स भनेको चाहिँ 120 सेकेन्ड्स हो। सो 120 ले मल्टिप्लाई गर्ने यसमा पनि। सो यो इन्टु यो भनेको चाहिँ 1800 मिटर भयो। भनेपछि जो दोस्रो छ कार जो चाहिँ वेस्टतिर जाँदैछ, पश्चिमतिर जाँदैछ, त्यसले चाहिँ 1800 मिटर चाहिँ कभर गर्नेछ। अर्को यति निकालिसकेपछि क्वेसनले अर्को कुरा के सोधेको थियो, calculate the distance between them, दुइटै बिचको डिस्टेन्स कति त होइन, दुईटा बिचको डिस्टेन्स, एउटा चाहिँ कहाँ पुगिसक्यो पूर्वतिर, एउटा कहाँ पश्चिमतिर जाँदै दुइटै टाढा पुगेको होला, तर कति टाढा पुग्यो, एक दोस्रोबाटको डिस्टेन्स कति त भनेपछि अब के गर्ने, डिस्टेन्स बिट्विन बोथ कार निकाल्नको लागि यो दुइटै डिस्टेन्सलाई चाहिँ जोडिदिने। सो 2400 meter plus 1800 मिटरलाई जोड्दाखेरि चाहिँ 4200 मिटर भइहाल्यो है त, दुइटै बिचको डिस्टेन्स यति रहेछ। ल लास्ट क्वेसनमा चाहिँ a car is moving with the velocity of 90 kilometer per hour हैन, एउटा कार छ जसको चाहिँ भेलोसिटी कति रहेछ त 90 किलोमिटर पर आवर रहेछ है, भनेपछि यो इनिसियल भेलोसिटी नै हो 90 kilometer per hour। If the car comes to rest, रेस्टमा आयो त्यो कार भनेपछि, रेस्टमा आयो भनेपछि त्यसको फाइनल भेलोसिटी हेर्नुहोस् त, फाइनल भेलोसिटी जिरो भयो, किनकि रेस्टमा आयो भनेपछि फाइनली त्यो स्टप भयो, स्टप हुनु भनेको जिरो हुनु हैन भेलोसिटी। सो यहाँ फाइनल भेलोसिटी जिरो भइहाल्यो। अनि आफ्टर 5 सेकेन्ड भनेपछि टाइम पनि थाहा भयो यहाँनिर, टाइम भनेको चाहिँ 5 सेकेन्ड है। What is its retardation, retardation कति त, रिटार्डेसन भनेको नेगेटिभ एक्सेलरेसन माइनस ए निकाल्नु छ, सिम्बोल है, रिटार्डेसनको सिम्बोल माइनस ए, नेगेटिभ एक्सेलरेसन है। अब चाहिँ यहाँनिर चाहिँ सुरुमा चाहिँ इनिसियल भेलोसिटी दिएको छ हैन, एउटा चाहिँ कार चाहिँ यतिको भेलोसिटीले मुभ गर्दैछ भनेर भनेको छ। सो यहाँ 90 किलोमिटर पर आवर चाहिँ यसको इनिसियल भेलोसिटी हो, तर यो किलोमिटर पर आवर चाहिँ यसलाई चाहिँ मिटर पर सेकेन्डमा कन्भर्ट गर्नको लागि चाहिँ 90लाई चाहिँ 90 किलोमिटर छ हैन, 90 किलोमिटरलाई चाहिँ मिटरमा कन्भर्ट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भनेपछि 1 किलोमिटरको लागि 1 किलोमिटरमा 1000 मिटर हुन्छ भने 90 किलोमिटरमा 90,000 मिटर होला, तर यसको ठाउँमा चाहिँ 90,000 लेख्यौँ। अनि पर आवर छ अनि चाहिँ अब 1 आवर हो यो, 1 आवरमा चाहिँ हैन, 1 आवरमा कति सेकेन्ड्स हुन्छ त 3600 सेकेन्ड्स हुन्छ हैन, किनकि 1 मिनट भनेको 60 सेकेन्ड्स पर, अब यहाँ 1 आवर भनेको त 60 मिनट हो नि, 1 मिनटमा 60 सेकेन्ड हुन्छ भनेपछि 60 मिनट भनेको 1 आवर हैन, 60 मिनट्समा कति सेकेन्ड होला भन्दाखेरि 60लाई चाहिँ त्यो 60ले मल्टिप्लाई गर्ने हैन, किनकि 60 मिनट्समा कति सेकेन्ड होला भन्दाखेरि 1 मिनटमा 60 सेकेन्ड हुन्छ भने 60 मिनटमा 60 इन्टु 60 भनेको 3600 सेकेन्ड्स हुन्छ। सो अब 90,000लाई 3600ले डिभाइड गर्दाखेरि 25, अनि यो मिटर बाई सेकेन्ड भनेको यहाँ मिटर पर सेकेन्ड हो है, यहाँनिर मिटर पर सेकेन्ड। अब अर्को कुरा त दिएको कुरा हो। अब हामीले चाहिँ नेगेटिभ एक्सेलरेसन भनेको रिटार्डेसन निकाल्नु छ। So we know retardation minus a equal to v minus u upon t। So अब हामीलाई चाहिँ यु भनेको थाहा छ। यु भनेको चाहिँ कति हो हेर्नुहोस् त, 25 निकालेको छौँ। सो युको ठाउँमा चाहिँ 25 माइनस, अब भी भनेको कति त? भी भनेको 0, सो भीको ठाउँमा 0, टाइम चाहिँ 5 हो, सो टाइमको ठाउँमा चाहिँ यो 5। त्यसपछि यहाँनिर चाहिँ माइनस ए को माइनस ए, 25मा 0 सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ, 25मा 0 घटाउँदाखेरि चाहिँ 25 नै भयो। अनि 25लाई चाहिँ डिभाइड गर्ने 5ले, 25लाई चाहिँ डिभाइड गर्दाखेरि 5ले कति हुन्छ त? 25 divided by 5 is 5। So retardation भनेको नेगेटिभ एक्सेलरेसन माइनस ए कति हुने भयो त? 5 मिटर पर सेकेन्ड स्क्वायर हुने भयो। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको यो भिडियो हजुरलाई मन पर्यो होला। आज मैले केही धेरै क्वेसनहरू हजुरलाई चाहिँ सिकाउने प्रयास गरेँ होइन। साइन्सको पहिलो भिडियो थियो मेरो क्लास 8को चाहिँ। सो हजुरलाई कस्तो लाग्यो, मैले पढाएको मन पर्यो कि परेन, यस्तै भिडियोहरू अझ भविष्यमा हजुरको लागि ल्याउनु पर्ने हो कि है, हजुरले के भन्नुहुन्छ, अनि मेरो लागि एउटा प्यारो कमेन्ट गरिदिनु होला। यति मेहनत गरेर हजुरको लागि भिडियो बनाउँछु। सो हजुरले चाहिँ धेरैभन्दा धेरै सपोर्ट गर्नु होला, सपोर्ट देखाउनु होला। धेरै धेरैजनाले धेरै सपोर्ट गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भित्री मनदेखि धेरै धेरै धन्यवाद। अझै पनि सपोर्ट गर्नुहोस्। हाम्रो यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला अनि मेरो लागि एउटा प्यारो कमेन्ट गर्नुहोस्, किनकि हजुरको एउटा त्यो प्यारो कमेन्ट पढेर म धेरै मोटिभेसन लिएर हजुरको लागि यस्तै भिडियो बनाउने मन लाग्छ। योभन्दा पनि राम्रा राम्रा मसँग चाहिँ केही आइडियाहरू छ, हजुरलाई म सेयर गर्नेछु। सो हजुरलाई त्यसको लागि चाहिँ त्यो भिडियो चाहिन्छ भनेपछि हजुरले छिटो छिटो गएर कमेन्ट गर्नुहोला अनि सक्दो जति पनि साथीहरू हुन्छ, जति पनि हजुरको क्लास 8मा पढ्ने साथीहरू हुन्छ, सबैलाई सेयर गर्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म्याथ र अनि अल्सो साइन्समा पनि है, म्याथ र साइन्समा दुइटैमा हजुरले चाहिँ ए प्लस निकाल्न चाहनुहुन्छ भने त्यसको लागि म हेल्प गर्नेछु। सो हजुरले म्याथको पनि भिडियो हेर्नु होला, मैले धेरै राम्रो प्रयास गरेको छु म्याथलाई सिकाउने। सो हजुरले चाहिँ च्यानलमा गएर म्याथको पनि भिडियो हेरिदिनु होला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye।